यहाँ चाहिँ उ त्यहाँ साथीहरू, ऊ त्यो चाहिँ चियान हो है, ऊ त्यहाँ डाँडा खनेछ नि उतापट्टि, ल हेर्नुहोस् यो चियानो। मैले यसबारेमा अस्ति नै पनि भिडियो गराएको थिएँ होइन। मान्छेलाई जमिन जति भए पनि नपुग्ने साथीहरू। पहिला यहाँ डाँडा थियो, यो भागदेखि पुरै सर्लक्क यस्तो डाँडा थियो, त्यही हाइटसम्म यहाँ रुखै रुख थियो, वरपर एकदम झाडी जङ्गल थियो। त्यस्तै किन काट्यो भनेर उस गरेको त यहाँ घर सर गराउन रहेछ। यो चाहिँ डोजरहरू देख्नुहुन्छ तपाईँले यतातिर, यो एरियाबाट यो ढुङ्गा राखेको एरिया छ नि, त्यहाँदेखि सर्लक्क उता चाहिँ अब चाहिँ अपार्टहरू बन्दैछ साथीहरू। मेरो कम्पनी चाहिँ यो निलो छाना भएको। अब त्यो चाहिँ अलि पहिला चाहिँ अलिकति ओरसम्म थियो होइन, मैले पहिला पनि भिडियो हालेको थिएँ, ओरसम्म थियो। अलि फेरि अब मान्छेलाई जमिन कम भएछ, फेरि अब हेर्नुहोस् सुतेको मान्छेहरूलाई पनि ल हेर्नुहोस् आराम गर्न दिएनन् यिनीहरूले, फेरि खारेर अलिकति मात्र उस गराएका छन्। अनि चाहिँ हेर्नु साथीहरू घरहरू यहीँ छ। कोरियामा चाहिँ यो सामान्य हो है साथीहरू, यस्तो चियानको नजिक अब हामीलाई चाहिँ डर लाग्ला के लाग्ला होइन। ल हेर्नुहोस् अब यहाँ घर बन्छ, सर्लक्क यहाँ घर बन्छ, यो डोजरतिर सर्लक्क घर बन्ने हो, त्यहाँ ककसको अब ककसको झ्याल पर्ने हो के पर्ने हो होइन। यसो उस गरेर के भन्छ, यसो कोल्टे फरेर हेऱ्यो भने टर्लक्क चियान देखिन्छ क्या, त्यहाँ तिन चारजना मान्छे गाडेछ। कोरियामा चाहिँ प्रायः जसो आफ्नै जमिनमा, आफ्नै जग्गा जमिनमा उस गाड्ने भएको भएर यहाँ चाहिँ यिनीहरूको मन्दिर जस्तो है, हामीलाई पनि डर लाग्दैन, हामी नेपाली भए पनि हामीलाई सुद्धा यहाँ आएपछि त्यस्तो मन त्यस्तो चेन्ज हुँदो रहेछ। ल हेर्नुहोस् घरहरू यहीँ कति धेरै छ होइन, यस्तो हुँदो रहेछ, डर लाग्दैन। यो खालि मैले कस्तो हुन्छ अब हामीले कस्तो सोच्छौँ भन्ने कुरोलाई मात्रै भिडियो गराएको होइन। हेर्नुहोस् हामीलाई पनि केही डर नलाग्दो रहेछ साथीहरू। अब यहाँ सर्लक्क घर बन्दैछ, यो चियानो होइन, यो डोजरको उतापट्टि तलतिरपट्टि खाल्टोमा पनि चियानै चियान छ, त्यहाँ पनि घरै घर छ। यस्तो छ साथीहरू। भनेको 6 बज्दैछ है त साथीहरू, 6 AM हुँदैछ। म चाहिँ कामको लागि हिँड्दाखेरि भिडियो गराइहालौँ भनेर, मान्छेलाई जमिन चाहिँ नपुग्ने भन्ने अर्थमा यो भिडियो।